निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुन सक्छ।
पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईँहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयरको रूपमा स्थापित गरिदिनुहोस्।
यो त प्रतिष्ठाको लडाईँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ।
आफूलाई यो देशको पहिलो नेता भन्नेहरूले हामीलाई भनेका थिए कि एउटा पनि सिट जित्यो भने भोलि आएर कुरा गर्न भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौं र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौं।
चुनावको समयमा विशेष गरी नभएका कुरा पनि बढी खोतलेर अफवाह फैलाउने, घृणास्पद अभिव्यक्तिहरू फैलाउने,
जसको कपाल आफैमा अमरिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेद्वारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्क्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्।
विषयवस्तुभन्दा बाहिर गएर कुनै अर्को दललाई गाली गर्नमा हामीले खर्च गरेका छैनौँ। हामीले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो विषयवस्तु बोल्नको लागि हामीले खर्च गरेका छौँ।
बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला? कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौंसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने।
मतदान जस्तो कुरा होइन, अरू कुनै कुराले प्रभावित नभइकन स्वच्छ मनले एकचोटि आँखा चिम्लेर तपाईँले हाल्नुभयो भनेदेखि पक्कै पनि उहाँको पक्षमा पर्नेछ र त्यसरी परेको खण्डमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेद्वार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने यस्तो माटो बुझेको व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएको छ। एउटा तपाईँहरूको उम्मेद्वार कस्तो हुनुहुन्छ, पहिलो कुरा तपाईँहरूको उम्मेद्वार आत्मविश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेद्वार शिक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेद्वारले हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ।
कमरेड सुवाङ नेउमालाई बधाई भनिदिनुहोस्, त्यो तपाईँले शिरमा लगाएको टोपी र तपाईँले छातीमा लगाएको त्यो मुन्दुमको त्यो रक्षात्मकको फरक पनि तपाईँले पढाएर।
माहौल एकदम गरमागरम भएको अवस्था छ। अब हामीसँग निर्वाचनको दिन पर्खिनको लागि समय खासै छैन। जम्मा 4 दिनपछि हामी निर्वाचनको जुन हाम्रो प्रतीक्षाको घडी छ त्यसमा हामी पुग्नेछौँ। त्यसैले अब यो दलहरूको लागि निर्वाचन भनेको चाहिँ परीक्षा जस्तो हुँदो रहेछ। एक हिसाबले सबैजना चाहिँ प्रथम हुन मन लाग्ने गरी दौडिरहनु भएको छ सबै दलहरू। त्यो दौडमा हामी पनि समावेश भएका छौँ। स्वाभाविक रूपमा राजनैतिक दलहरूले यति बेलामा गृह कार्य गरेर एउटा भए पनि सिट बढ्छ हाम्रो भनेर मजाले होमवर्क गरिरहनु भएको छ। हामी पनि त्यही होमवर्क गरिरहेका छौँ। तर यो होमवर्क गर्ने दौरानमा हामी कतिको स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण प्रश्न चाहिँ चुलाचुलीवासीहरूले छुट्याउनु पर्नेछ, इलामवासीहरूले चाहिँ छुट्याउनु पर्नेछ। स्वस्थ प्रतिस्पर्धा गर्नेहरूले कहिले पनि अस्वस्थ छवि बनाउने छैनन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्वस्थ प्रतिस्पर्धाको जगमा मिलन लिम्बूलाई आज यस ठाउँको उम्मेद्वार बनाएर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। त्यसैले जति पनि तपाईँहरूले अहिले देखिरहनु भएको छ राजनीतिक घटनाक्रमहरू र निर्वाचनको समयमा विशेष गरी हुने घृणास्पद अभिव्यक्तिहरू फैलाउने, द्वेषपूर्ण विचारहरू, नभएका कुराहरू, अफवाहहरू फैलाउने, होइन, अब नराम्रा अब नेताहरूलाई चाहिँ जोडेर नराम्रा कुराहरू गर्ने यो खालको प्रवृत्ति हामीले एकदम धेरै देखिरहेका हुन्छौँ। अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी एकैचोटिमा निर्वाचनमा सहभागी भएको एकैचोटिमा यत्रो चौथो राष्ट्रिय दल बन्ने भनेर सबैजनालाई एक हिसाबको डर पनि लागेको हुन सक्छ। अस्ति एउटा उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई लिएर आउन सफल भयौँ। यहाँहरूले देख्नुभयो डाक्टर स्वर्णिम वाग्ले यस्तो एउटा पात्र हुनुहुन्थ्यो, हामीले छानेका थियौँ, राष्ट्र स्वतन्त्र पार्टीबाट उहाँ उम्मेदवार बन्नुभएको थियो। आज संसदमा आएर उहाँको प्रस्तुति यहाँहरूले देख्नु भएको छ। हाम्रो देशको लागि एउटा हामीले इमान्दार र दूरदृष्टि भएको एउटा नेतृत्व हामीले पाएका छौँ, अझ विशेष गरी अर्थविज्ञ हामीले पाएका छौँ। त्यस्तै अब फेरि उपनिर्वाचन हुने क्रम चलिरहने हो कि के हो मलाई थाहा छैन, तर फेरि पनि यहाँ उपनिर्वाचन भएको छ। यो उपनिर्वाचनमा हामीले यो ठाउँको माटो बुझेको, यो यहाँको एकदमै तपाईँहरूको दैनिकीसँग, तपाईँहरूका सुख दुःखसँग सबै चिर परिचित हुनुभएका व्यक्ति, आफू आत्मविश्वासी पनि हुनुहुन्छ, आफू शिक्षित पनि हुनुहुन्छ, आफू यो इलामको आवाज बोल्न सक्छु भनेर एउटा दृढ विश्वास लिएर पनि आउनुभएको छ। यस्तो माटो बुझेको व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएको छ। अब यस्तो परिवेशमा गएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै राम्रो भयो र अहिले पनि होला कि यो त प्रतिष्ठाको लडाइँ पो भयो त भन्ने हिसाबले पनि सबै दलहरू अहिले जति सक्दो यो दौडमा, यो एक हिसाबको प्रतिस्पर्धामा आफूलाई प्रथम बनाउनको लागि हर किसिमको हर तरहको प्रयास गरिरहनु भएको छ। त्यो प्रयास कतिको स्वस्थ प्रतिस्पर्धा हो कि होइन, त्यो स्वस्थ छ कि छैन, त्यो जायज खालको गरिरहनु भएको छ कि छैन, यो यहाँहरूले छुट्याउनु पर्ने कुरा हो। तर हामीले हाम्रो पक्षबाट भन्दै गर्दा हामी एकदम इमान्दार प्रतिस्पर्धामा छौँ। हामीले नचाहिने ढाँट कुरा केही गरेका छैनौँ। हाम्रो उम्मेद्वारले यहाँहरू समक्ष राख्नु भएको बाचापत्र पनि एकदमै स्पष्ट छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुराहरू पनि एकदम स्पष्ट छन्, छर्लङ्ग छन्। धेरै कुरा त पार्टी सभापति, उपसभापतिज्यूहरू, नेतागणहरू यहीँ हुनुहुन्छ, उहाँहरूले भनि नै हाल्नुहुन्छ। तर मैले भन्न खोजेको एउटै मात्र कुरा के हो भनेदेखि यो चुनावको समयमा विशेष गरी नभएका कुरा पनि बढी खोतलेर अफवाह फैलाउने, घृणास्पद अभिव्यक्तिहरू फैलाउने, जुन एकदम नकारात्मक फैलाउने जुन प्रचलन छ त्यो तोडिनुपर्छ जस्तो लाग्छ, जुन अहिलेको निर्वाचनमा एकदमै हाबी भएको छ। अब यस्तो परिवेशबाट हामी अहिले अगाडि बढ्नु परिरहेको अवस्थामा यहाँहरूले मूल्याङ्कन गरिदिनु पर्यो। यहाँहरूले अहिले मेरो विचारले अरू सबै कुरा तपसिलमा छोडिदिएर हेर्नुपर्ने मुख्य दुईटा कुरा छन्। चुलाचुलीवासीहरूले जम्मा दुईटा कुरा हेर्नुपर्छ होला, अरू सबै कुरा कसलाई कुन नेताले के भन्यो, कसको बारेमा के आयो, आज युट्युबमा कसको भ्युज आयो, यो सबै तपसिलका कुराहरू हुन्। यी सबै कुरालाई छोडिदिनुहोस्। तर तपाईँहरूले मत हाल्ने बेलामा दुईटा कुरा सम्झिनुपर्छ, सँगसँगै सम्झिनुपर्छ। एउटा, तपाईँहरूको उम्मेद्वार कस्तो हुनुहुन्छ। पहिलो कुरा, तपाईँहरूको उम्मेद्वार आत्मविश्वासी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेद्वार शिक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको उम्मेद्वारले यो इलामको आवाज बोल्न सक्नुहुन्छ कि हुँदैन, तपाईँहरूको उम्मेद्वार तपाईँहरूको भुइँ मान्छेसँग जोडिएको मान्छे हो कि होइन, तपाईँहरूका सुख दुःखमा भोलि पर्दाखेरि मिलनजी आउनुहोस् न, मलाई त यस्तो पर्यो भनेर भन्न सक्ने एक्सेसेबल मान्छे हो कि होइन, पहुँच हामी पुर्याउन सक्ने मान्छे हो कि होइन, तपाईँहरूले यो कुरा हेर्नुपर्नेछ। उहाँको यदि यो सबै कुराबाट उहाँ टिक लगाएर पास हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले मूल्याङ्कन गर्ने आफ्नो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामी आफ्नो तर्फबाट ग्यारेन्टी गर्छौँ कि उहाँले त्यो कुराहरू सबै कुराहरू पुरा गर्नुहुन्छ, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ। अब दोस्रो कुरा तपाईँहरूले सँगसँगै हेर्नुपर्ने कुरा पार्टी। उम्मेदवार राम्रो छ तर उसँग जोडिएको पार्टीको स्थिति के छ, यहाँहरूले त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म अरूको बारेमा केही भन्न चाहन्न, खालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय अभ्यासलाई यहाँहरूले हेरिदिनुहोस्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जतिजना संसदमा सहभागी भएका छौँ, सरकारमा सहभागी भएका छौँ, हाम्रा मन्त्रीहरूले गरेका कामहरू 1 2 3 गरेर हेर्नुभयो भने पनि यहाँहरूलाई थाहा हुन्छ कि धेरै ठुला ठुला कुरा होइन, हामी साना साना गाथाहरू फुकाउनमा हामी लागिरहेका छौँ। त्यस्तै संसदीय अभ्यासमा हेर्नुहोस्, हामीले संसदको कुनै एक दिन एक मिनट पनि हामीले विषयवस्तुभन्दा बाहिर गएर कुनै अर्को दललाई गाली गर्नमा हामीले खर्च गरेका छैनौँ। हामीले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो विषयवस्तु बोल्नको लागि हामीले खर्च गरेका छौँ। आज संसद जस्तो किन भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा आवाज उठाइरहेको छ। मैले अघि जोड्न खोजेको विषय एउटा उम्मेद्वार हेर्नुहोस्, अर्को पार्टी हेर्नुहोस्, किन भनेको थिएँ भनेदेखि पार्टी हेर्दै गर्दाखेरि तपाईँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी होस् भन्ने त यहाँहरूले मनमा चाहनु भएकै होला, किनभनेदेखि संसदको हाम्रो प्रस्तुतिबाट यहाँहरूलाई सुझावहरू धेरै होलान्, हामीले गर्न सक्ने ठाउँहरू अझै धेरै होलान्, तर हामीले हर प्रयास गरिरहेको यहाँहरूले देख्नु भएकै होला। त्यसैले यदि पार्टी पनि यो पार्टीमा गएर इलामको आवाज चाहिँ सदनमा जोरदारसँग घन्किन पाउँछ अनि उम्मेदवार पनि असल छ भनेदेखि अब केलाई पर्खिने त, केलाई ढिला गर्ने? सधैँभरि हामीले आफ्नो हिसाबले मत हाल्दै आयौँ होला, तर यो पालि हामीलाई इतिहासले एउटा भुइँ मान्छे, एउटा यहाँको माटोसँग जोडिएको, यहाँको सुख दुःखसँग जोडिएको, यहाँको भौगोलिक परिस्थिति परिवेश सबै कुरा नजिकबाट निहालेको व्यक्तिलाई भोट हाल्ने एउटा अवसर दिएको छ। यो अवसरलाई तपाईहरू नगुमाउनुहोस् म भन्न चाहन्छु। यदि पार्टी र उम्मेद्वार यहाँहरूले हेरेर भोट हाल्नुभयो भनेदेखि पक्कै पनि इलाममा पनि घन्टी बज्नेछ र इलामको घन्टीले सदनमा इलामको आवाज मजाले गुन्जिनेछ भन्ने कुरा म यहाँहरूसँग बाचा पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति चाहिँ गर्छ। अब धेरै कुराहरू त हाम्रो आगामी नेतागणहरूले बोल्नु नै हुनेछ, तर अन्तिममा मैले जाँदा जाँदा यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि इलामका मुद्दाहरू साझा छन्। अहिले तपाईँहरूले सबै दलका उम्मेद्वारहरू आएर कुनै मञ्चमा आएर कोण सभा, यस्ता आमसभा, जेसुकै सभाहरू भए पनि इलामको बारेमा तपाईँ के गर्नुहुन्छ भनेर भन्यो भनेदेखि लगभग लगभग कुरा उस्तै उस्तै आउँछन्, किनभने यहाँका समस्याहरू सबैजनाका साझा समस्याहरू हुन्। मुख्य कुरा त्यो समस्याहरू समाधान गर्नको लागि कसले कस्तो प्रकारको चाहिँ भिजन राखेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो उम्मेद्वारको भिजन तपाईहरूले हेर्नुभयो भनेदेखि प्रष्ट छ। उहाँले समन्वयात्मक भूमिका खेल्नेछु, यहाँका हस्पिटल, यहाँका शिक्षा, यहाँको चाहिँ हाम्रो मुख्य उत्पादन हुने कुराहरू, यिनीहरू सबैको प्रवर्धनको लागि, यहाँसम्म कि युवा पुस्तालाई रोजगारीसँग जोड्नको लागि, सिपसँग जोड्नको लागि पनि म धेरै खालका कार्यक्रमहरूको समन्वय गर्नेछु भनेर पनि उहाँले भन्नुभएको छ। जे इलामलाई चाहिएको छ त्यो उहाँले गर्छु भनेर भन्नुभएको छ। त्यसैले साझा समस्याहरूका बारेमा हाम्रा नेताहरूले के बोल्नुहुन्छ भन्ने कुरा यहाँहरूले ध्यान दिनुहोला र कतिको इमान्दार र कतिको एउटा सुझबुझ सहित अनुशासित ढङ्गले भोलि संसदमा प्रस्तुत हुन सक्ने व्यक्ति हो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गरिदिनु भयो भनेदेखि पक्कै पनि इलाममा घन्टी बज्नेछ र घन्टी बजेको खण्डमा हामीले सदनबाट निरन्तर रूपमा इलामको पक्षमा हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमीहरू हामी लिनेछौँ भन्ने कुरा म निवेदन गर्दै म मेरो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि हाम्रा इलामका उम्मेद्वार मिलन लिम्बूज्यूलाई अत्याधिक मतले भोट हालेर, मत हालेर, मतको दान एकदम निष्पक्ष दिल खोलेर गर्नु। सबै खालको दान गर्दाखेरि त हामी स्वच्छ हृदयले दान गर्छौँ भनेदेखि मतदान जस्तो कुरा होइन, अरू कुनै कुराले प्रभावित नभइकन स्वच्छ मनले एकचोटि आँखा चिम्लेर तपाईँले हाल्नुभयो भनेदेखि पक्कै पनि उहाँको पक्षमा पर्नेछ र त्यसरी परेको खण्डमा पक्कै पनि हामी सबैजनाको हित हुनेछ। अन्तिममा उहाँलाई चाहिँ अत्याधिक मत हालेर घन्टी चुनाव चिन्हमा मत हालेर विजय गराइदिनु हुन म मेरो तर्फबाट हार्दिक विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।